साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्नको लागि तुलसीपुर उच्च अदालतको बुटोल इजलासले आदेश दिएको छ। बिगो बराबरको धरौटी रकम बुझाएर आफू जेल बाहिरै बसेर आफ्नो मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर रवि लामिछानेले तुलसीपुर उच्च अदालतको बुटोल इजलासमा दिएको निवेदनमाथि सुनवाई हुँदै आज रवि लामिछानेलाई रिहा गर्ने आदेश दिएको अदालतले। न्यायाधीश द्वय बाबुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रवि लामिछानेलाई यो धरौटी बुझाएर रिहा गर्नको निम्ति आदेश दिएको छ। योभन्दा अगाडि साथीहरू, रवि लामिछानेले यसरी नै आफूले जेल बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए, तर रूपन्देही जिल्ला अदालतले उनलाई जेल बाहिर छोड्नको निम्ति अस्वीकार गरेको थियो र उनले फेरि तुलसीपुर उच्च अदालतको बुटोल इजलासमा पुनरावेदन दिएका थिए साथीहरू, र यही पुनरावेदनको सुनवाई हुँदै आज उनी धरौटीमा रिहा भएका छन्। र आज रवि लामिछाने रिहा हुँदै गर्दाखेरिमा साथीहरू एउटा संयोग पनि परेको छ कि रवि लामिछानेलाई जेलभित्र सडाउनको निम्ति एउटा राम्रै भूमिका खेलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजै नेकपा एमालेको अध्यक्ष पदमा विजय हासिल गरेका छन् भने यतातिर रवि लामिछाने धरौटीमा रिहा भएका छन्। यी दुई घटनाहरू संयोग मात्रै हुन् या त फेरि यी घटनाहरू एकै दिन पर्नुले केही न केही नयाँ परिणाम दिन्छ, त्यो समयले बताउला साथीहरू। तर जे होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूको लागि यो एउटा खुसीको खबर छ। हुन त रवि लामिछानेको मुद्दा टुङ्गियो भन्ने चाहिँ होइन, रवि लामिछानेको अरू धेरै मुद्दाहरू बाँकी छ। तर जसरी यो सरकार फेरिएको छ, नेपालमा एउटा चाहिँ माहौल फेरिएको छ, यो माहौलमा यो सरकारले चाहिँ अत्यन्तै तदारुकताका साथ रवि लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो अगाडि बढाएर यो मुद्दा टुङ्ग्याउन सक्छ। रवि लामिछाने दोषी छन् भने उनलाई कारवाही गर्न सक्छ, निर्दोष छन् भने उनलाई छुटकारा दिन सक्छ। तर साथीहरू, यदि पुरानै राजनीतिक दलहरूको सरकार फेरि आयो भने रवि लामिछानेले एक वर्ष दुई वर्ष होइन, जिन्दगीभरि 3 पटक जन्म लिँदा पनि मुद्दा लडेर भ्याउने छैन। त्यसरी उनीमाथि प्रतिशोधको आधारमा मुद्दाहरू थोपरिएको छ। तर जे जे भए पनि धरौटीमा छाड्नको निम्ति अदालतले आदेश दिएको छ। यो पनि एउटा राम्रो पक्ष हो, किनकि अब निर्वाचन आउँदैछ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ मुख्य अभिभावक मानेको व्यक्ति नै जेलभित्र बस्दै गर्दाखेरिमा कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो निर्वाचनमा अलिकति चाहिँ अप्ठ्यारो त भएकै थियो। अब रवि लामिछाने बाहिर निस्किसके पछाडि निर्वाचनको निम्ति केही सहज हुने भन्ने अवश्य देखिएको छ। यसैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा नयाँ शक्तिको पक्षमा एउटा माहौल क्रिएट गर्नको निम्ति रवि लामिछानेको यो रिहाई एउटा कोशी ढुङ्गा साबित हुनेछ भन्ने सबैको आशा छ साथीहरू। यदि देशमा भनेकै समयमा निर्वाचन भयो भने साथीहरू, यही फागुन 21 गते देशमा संघीय निर्वाचन हुँदैछ र यो निर्वाचनमा निकै ठूलो प्रतिस्पर्धा हुने देखिन्छ। जेनजी आन्दोलन पश्चात फेरिएको यो राजनीतिक सिनारियोमा निर्वाचन हुँदैछ। यो निर्वाचनले धेरै महत्त्व राख्छ साथीहरू। अब रवि लामिछाने जेल बाहिर भइसके पछाडि साथीहरू, अरू नयाँ शक्तिहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेर एक ढिक्का भएर अगाडि बढ्न सकियो भने अब आउने आगामी निर्वाचनमा एउटा नयाँ परिणाम दिन सक्नेमा कुनै शङ्का छैन। तर यहाँनिर अरू धेरै चालहरू हुन पनि सक्छन्। यतातिर संसद बिउताउन सकिन्छ। संसद बिउताएर फेरि पुरानै राजनीतिक दलहरूको सत्ता शक्ति पनि आउन सक्छ, त्यो सम्भावना पनि यतातिर जीवितै छ। त्यसो हुँदा यी सम्भावनाहरूका बीचमा आज रवि लामिछाने रिहा भएका छन् र यो रिहाले राम्रै परिणाम दियो साथीहरू। जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै एउटा सबैले वैकल्पिक शक्तिको एउटा मियो मानेका रवि लामिछानेलाई न्याय मिलोस् भन्ने आम सर्वसाधारणको इच्छा थियो र आज त्यो इच्छा पूरा भएको छ। बधाई छ फेरि पनि रवि लामिछानेलाई र आगामी राजनीतिक यात्रा सहज बन्दै जाओस्, शुभकामना।